पुग्यो देउबा दम्पति विरुद्धको रेड नोटिस प्रक्रिया, यसबारेमा विशेष अपडेट आजको समाचारमा। 5 वर्षसम्म कैद माग गर्दै दुर्गा प्रसाई विरुद्ध मुद्दा दायर। रवि लामिछानेको सांसद पद निलम्बन माग गर्दै पेश भएको रिट सर्वोच्च अदालतले गर्यो दरफेट। ओली प्रचण्डले गुमाएका अवसर कहिल्यै फर्केर आउलान् कि नआउलान्? शक्तिशाली सरकारलाई दिशा निर्देशन गर्ने प्रतिपक्ष आन्तरिक विवादमै रुमेलिँदै बालेन र रासोपाको अग्नि परीक्षा। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरण बाहिरिँदै प्रधानमन्त्री बालेन शाहले लिए लिखित स्पष्टीकरण। राजीनामा देलान् कि नदेलान् नैतिकताको आधारमा यसबारेमा महत्त्वपूर्ण अपडेट आजको समाचारमा। कहाँ पुगे देउबा दम्पतिको रेड नोटिस? होला त उनीहरूलाई हङकङबाट पक्राउ पुर्जी, यसबारेमा महत्त्वपूर्ण अपडेट रहनेछ। केरा किसानलाई उचित मूल्य र बिचौलियालाई कारबाहीको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको खुला पत्र। मध्यरातसम्म गृहमन्त्रीको गोप्य बैठक, विवरण खुलाउन अस्वीकार। विभेद रहँदासम्म कम्युनिस्ट पार्टीको औचित्य रहिरहनेछ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बाली शासनमा असमानता, बेरोजगारी, महँगी र निराश झन बढ्यो, महेश बस्नेतको भनाई। नेकपा स्थापना दिवस कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधन। के भने त केपी शर्मा ओलीले? कम्युनिस्ट पार्टी स्थापना सम्झना मात्रै होइन, चुनौतीसँग जुझ्ने प्रतिबद्धता भएको महेश बस्नेतको दावी। सभामुख डीपी अर्यालले सबै दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गर्दै गगन थापा र प्रचण्डबीच भेटवार्ता, के के विषयमा भए कुराकानी आजको अपडेटमा। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 4 जना प्रहरीको नियन्त्रणमा। नेकपा स्थापना दिवसमा यस्तो छ एकता र विभाजनको श्रृङ्खला। केपी शर्मा ओली नेकपा एमालेबाट बहिर्गमनको बाटोमा। महासचिव शङ्कर पौडेल र उपाध्यक्ष विष्णु पौडेलले चाले यस्तो तयारी जसले गर्दा ओलीको नराम्रोसँग बहिर्गमन पक्का। अन्य दलबाट आएका नेता व्यवस्थापन गर्न रासोपाले बनायो सँगै नेतृत्वको बैठक। प्रदेश संरचनाबारे नयाँ बहस, खारेजी गर्ने कि थप बलियो बनाउने भन्ने राप्रपाभित्र मतभेद। सुरक्षा निकायसँग गृहमन्त्रीले 5 घण्टासम्म के के कुराकानी गरे यसबारेमा पनि विशेष आज अपडेट आजको समाचारमा। आइजिपी सहित सुरक्षा निकायका अधिकारीहरूसँग गृहमन्त्रीले गरेको मध्यरातको वार्ताले आम जनतालाई सशङ्कित। काङ्ग्रेसको निर्वाचन समीक्षा कार्यक्रम आज विराटनगरबाट सुरु। सभापति गगन कुमार थापाले गरे सम्बोधन। गणतन्त्रका पक्षधरबीच मोर्चाबन्दी आवश्यक रहेको प्रचण्डको भनाई। 13 दिन हिरासतमा बसेर छुटेका केपी शर्मा ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिए। देउबाको सत्ता यात्रा उत्थान पतनदेखि अनुसन्धानको घेरासम्म कुन कुन दलका नेताका फाइल खोलिँदैछन्, कुन कुन काण्डका फाइल खोलिँदैछन्? गृहमन्त्री सुदन गुरुङले चाले यस्तो कदम, बाली सरकारले लगाएको तारोमा को को पर्दैछन्? आजको अपडेटमा यसबारेमा जानकारी दिनेछौँ भने समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन नमस्कार, युट्युब च्यानल त्रिशुली खबर ट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डा आर्जुना देउबा विरुद्ध 24 चैत्रमा पक्राउ पुर्जी जारी भयो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै देउबा दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढाइने बताइएको थियो। तर पक्राउ पुर्जी जारी भएको 2 साता बितिसक्दा समेत उनीहरू विरुद्ध रेड नोटिस जारी भएको छैन। प्रहरी प्रधान कार्यालयले यसबारे औपचारिक रूपमा केही बोलेको छैन। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफले अनुसन्धानको विषयमा भन्दै यसबारे केही बोल्न चाहिरहेका छैनन्। तर जानकार स्रोतका अनुसार अहिलेसम्म देउबा दम्पति विरुद्ध रेड नोटिसका लागि एनसीबी काठमाडौँ नेसनल सेन्ट्रल ब्युरोले औपचारिक रूपमा इन्टरपोललाई कुनै पत्रचार नगरेको पाइएको छ। एउटा पक्राउ पुर्जीकै आधारमा रेड नोटिसका लागि पत्रचार गर्न मिल्दैन। यसको कारण आधार र कागजी प्रक्रियाहरू हुन्छन्। त्यो पुरा गर्न बाँकी नै रहेकाले कहिलेसम्म पत्रचार गर्ने भन्ने टुङ्गो लागेको छैन। देउबा दम्पति र उनीहरूको परिवारको अस्वाभाविक कारोबार भएको भेटिएको भन्दै पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी हुँदा देउबा दम्पति भने विदेशमा छन्। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउबा दम्पति उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यहाँबाट उनीहरू 7 चैत्रमा हङकङ गएको बताइएको छ। यसअघि पनि जेनजी आन्दोलनपछि उपचारका लागि भन्दै देउबा दम्पति सिङ्गापुर गएका थिए। त्यति बेला भने उपचार गरेर उनीहरू स्वदेश नै फर्किएका थिए। अहिले भने 14 फागुनमा देश छाडेका उनीहरू अहिलेसम्म नेपाल फर्केका छैनन्। स्रोतका अनुसार उनीहरू अहिले पनि हङकङमै रहेको बताइएको छ। इन्टरपोल मार्फत रेड नोटिस जारीका लागि प्रहरी प्रधान कार्यालय स्थित नेसनल सेन्ट्रल ब्युरो एनसीबीले प्रक्रिया अगाडि बढाउने गर्छ। नोटिस जारी भएको अवस्थामा इन्टरपोलका 196 सदस्य मुलुकले देउबा दम्पतिलाई पक्राउ गर्न सक्नेछन्। यसरी पक्राउ गरेको अवस्थामा कानुनी प्रक्रिया पूरा गरेर उनीहरूलाई नेपाल ल्याउन सकिनेछ। पक्राउ पुर्जी जारी भएपछि एक वक्तव्य जारी गर्दै देउबाले आफू खुला किताब रहेको बताएका थिए। सम्पत्ति सम्बन्धी विषय भ्रामक र झुट्टा रहेको र आफ्नो सम्पत्तिको विवरण सार्वजनिक पदमा रहँदा सरकारी निकायमा पेश गरेको उनले बताएका थिए। उपचारका लागि विदेश आएको उल्लेख गरेका देउबाले तर आफू कहाँ कुन देशमा छन् भन्ने बारे केही खुलाएका छैनन्। शेरबहादुर देउबाका नातेदार प्रदीप शमशेर जबरा, भूषण राणा, जयवीर देउबा लगायतको कारोबारबारे समेत अनुसन्धान भइराखेको छ। यसअघि देउबा पत्नी आरजु राणा नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि जोडिएको आरोप लागेको थियो। नेपाल टेलिकमको बिलिङ अनियमितता प्रकरणमा तत्कालीन सञ्चार सचिव डा वैकुण्ठ अर्याल मार्फत भएको विवादास्पद निर्णयपछिको कारोबारलाई पनि शङ्कास्पद रूपमा हेरिएको छ। शेरबहादुर देउबा परिवारले बुढा नीलकण्ठमा एउटा कम्पाउन्डभित्र दुईवटा बङ्गला बनाएका थिए। जेनजी आन्दोलनका क्रममा उनीहरू त्यही घरमा थिए। त्यतिबेला देउबा दम्पतिमाथि आक्रमण समेत भयो भने घरमा आगजनी भएको थियो। यसअघि गत चैत्र 23 र 24 भदौमा जेनजी आन्दोलन हुँदा देउबा निवास बुढा नीलकण्ठमा जलेका नोटहरू भेटिएका थिए। देउबा निवासमा भेटिएका नोटको भिडियो समेत सार्वजनिक भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यसको मुचुल्का समेत उठाएर अनुसन्धान अगाडि बढाएको थियो। अहिले उक्त फाइलसहित थप अनुसन्धान गर्ने भन्दै सीआईबीसँग पठाइएको छ, जसले गर्दा देउबा दम्पतिको मुद्दाको यतिखेर कसरी अगाडि बढ्छ, उनीहरूलाई कसरी नेपाल ल्याइन्छ भन्ने गृह मन्त्रालयले यतिखेर प्रहरी कार्यालयसँग छलफल गरिराखेको छ र उनीहरूलाई कानुनी प्रक्रिया अनुसार नै नेपाल ल्याउने तयारी सरकारले गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै पेश भएको रिट सर्वोच्च अदालत प्रशासनले दरपिट गरेको छ। उक्त रिटलाई दरपिट गर्ने आदेश भएको सर्वोच्च अदालतका सह रजिस्ट्रार एवं प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। कानुनका विद्यार्थी आयुष बडालले रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुर मुद्दा दर्ता रहेको हुँदा स्वत निलम्बित हुनुपर्ने व्यवस्था रहेको दावी गर्दै सोमबार रिट पेश गरेका थिए। उक्त रिट अध्ययन गरी मंगलबार साँझ सर्वोच्च अदालतले दरपिट गरेको हो। निवेदकले सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दाको अन्तिम किनारा लागेर सफाई पाएको अवस्था नहुँदासम्म स्वत निलम्बन हुने व्यवस्था रहेको दावी गर्दै निलम्बनलाई निरन्तरता दिन भन्दै परमादेशको माग गरिएको थियो। अघिल्लो प्रतिनिधि सभा सदस्य रहँदा रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा दायर भएको थियो। मुद्दा दायर भएपछि तत्कालीन सभामुख देवराज घिमिरेले उनलाई निलम्बनको घोषणा गरेका थिए। यसपालि भने उनलाई निलम्बन गरिएको छैन। उनी तत्काल निलम्बन हुने सम्भावना भने न्यून नै देखिएको छ, किनकि यतिखेर रासपाको सरकार छ। त्यसकारण पनि रवि लामिछाने अहिले भने निलम्बन हुने सम्भावना न्यून नै देखिएको प्रतिपक्षी दलहरूले पनि हेरिरहेका छन् र प्रतिपक्षी दलहरूले रवि लामिछानेलाई निलम्बन गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा रिट दायर गरिरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनको समग्र पुनर्गठनका लागि आह्वान गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा लेनिन जयन्तीको अवसरमा आज बुधबार शुभकामना सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। उनले समाजमा शोषण र विभेद कायम रहेसम्म कम्युनिस्ट पार्टीको औचित्य रहने उल्लेख गरेका छन्। सन्देशमा उनले भनेका छन्, साँचो अर्थमा जनताको आफ्नै व्यवस्था पूर्ण रूपमा स्थापित हुन सकेको छैन, त्यसैले समाजमा विभेद रहँदासम्म कम्युनिस्ट पार्टीको औचित्य रहिरहनेछ। उनले प्राप्त उपलब्धिका रक्षा गर्दै समाजवादको लक्ष्य प्राप्त गर्न सबै वामपन्थी र कम्युनिस्ट शक्तिबीच एकता हुनुपर्ने जोड दिएका छन्। उनले शक्ति सम्झौता र गणतन्त्रका पक्षधर शक्तिबीच मोर्चाबन्दी अपरिहार्य रहेको समेत उनको भनाइ छ। अब कम्युनिस्टहरू एक हुनुको विकल्प नरहेको भन्दै अब कम्युनिस्टहरू सबै एक ठाउँ हुनुपर्नेमा उनले जोड दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई सम्झना मात्र होइन, चुनौतीसँग जुझ्ने प्रतिबद्धता व्यक्त गर्ने दिनका रूपमा स्मरण गरेका छन्। पार्टी स्थापना दिवसको शुभकामना दिँदै सचिव महेश बस्नेतले सामाजिक सञ्जालमा एमाले अध्यक्ष केपी शर्मा ओलीको तस्बिर सेयर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि समाजमा अझ धेरै असमानता, बेरोजगारी, महँगी र निराशा बढेको उल्लेख गरेका छन्। बस्नेतले लेखेअनुसार श्रमिक र विद्यार्थीका सङ्गठनहरू खारेज गर्ने प्रयासले सरकार अधीनतावादी बाटोमा उन्मुख भएको सङ्केत गरेको छ। बस्नेतले कम्युनिस्ट आन्दोलनहरूलाई कमजोर बनाउने उद्देश्यसहित पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गरिएको घटनाले लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रश्न उठाएको बस्नेतको आरोप छ। सरकारको यस प्रकारको रवैयाले देशलाई फाँसीवादतर्फ लैजाने भएकाले यसको प्रतिकार गर्न उनले आह्वान गरेका छन्। बस्नेतले लेखेका छन्, आज आवश्यकता छ नारा होइन व्यवहारमा रूपान्तरणको, सत्ता होइन वा केन्द्रित राजनीतिको, विभाजन होइन एकता र जनविश्वासको पुनर्निर्माणको। बस्नेतले यही मूल मर्म बुझ्दै समानता, न्याय र श्रमिक अधिकारका लागि अझ सशक्त, जुझारू र सङ्गठित ढङ्गले अगाडि बढ्नुपर्ने समय आएको सचेत गराएका छन्। जनताको बहुदलीय जनवादको मार्ग प्रदर्शनमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानलाई अझ प्रभावकारी बनाउनु पर्नेमा महेश बस्नेतले जोड दिएका छन्। र यतिखेर सरकारले जुन गतिमा काम गरिरहेको छ त्यसले देशलाई ठुलो भड्खालोमा हाल्ने र जुन यतिखेर राष्ट्रघाती कामहरू गरेको भन्दै उनले यसमा सबैले खबरदारी गर्नुपर्ने बेला आएको महेश बस्नेतको सुझाव छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी तथा दुर्गा प्रसाई विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले दुर्गा प्रसाईलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को दफा 1 बमोजिम सजाय गर्न माग गरेको छ। उक्त दफामा कसुरदारलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। साथै उनले पटक पटक यस्तो कसुर गरेको देखिएकाले सोही ऐनको दफा 47(2) बमोजिम थप सजाय र अपराध पीडित संरक्षण ऐन 2075 बमोजिम पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क भराउन समेत माग गरिएको छ। प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत आगामी निर्वाचनको सन्दर्भमा भ्रामक र उत्तेजना अभिव्यक्ति दिएको अभियोगपत्रमा उल्लेख छ। विशेष गरी 2082 फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनको विरुद्धमा बोलेको निर्वाचन गरिए देश टुक्रिन्छ भन्दै वैमनस्यता फैलाउन खोजेको र निर्वाचन आचार संहिता 2082 को उल्लङ्घन गरेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रसाईले फेसबुकमा भिडियोहरू पोस्ट गर्दै राजसंस्था र हिन्दू राज्य कायम नभएसम्म चुनाव हुन नदिने र चुनाव भएमा देशमा अशान्ति मच्चिने खालका अभिव्यक्ति दिएका थिए। ती भिडियोहरूमा उनले मर्न र मार्न तयार हुने जस्ता हिंसात्मक र उत्तेजक शब्दहरू प्रयोग गरेको प्रमाणका रूपमा पेश गरिएको छ भने यतिखेर उनी विरुद्ध जुन मुद्दा लगाउन खोजिएको छ त्यसले उनका पक्षहरूलाई ठूलो आक्रोशित बनाउने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला आलोचनाको केन्द्रमा छन् गृहमन्त्री सुदन गुरुङ। उनले नैतिकताको आधारमा राजीनामा दिएर छानबिनको लागि मार्ग प्रशस्त गर्न चारैतिरबाट दबाब सिर्जना भएको छ। तर सरकारले भने न त उनलाई बर्खास्त गर्न सकेको छ न त उनले आफू नै राजीनामा दिन तयार भएका छन्। गृहमन्त्री सुदन गुरुङले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेका छन्। मंगलबार राति गृहमन्त्री सुदन गुरुङले गृह सचिव राजकुमार श्रेष्ठ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल लगायत सुरक्षा निकायका उच्च अधिकारीहरूसँग लामो छलफल गरेका हुन्। झन्डै 5 घण्टासम्म चलेको छलफल राति करिब 11 बजे सकिएको थियो। छलफलबाट बाहिरिने क्रममा गृहमन्त्री सुदन गुरुङलाई पत्रकारले के विषयमा कुराकानी भयो भनेर सोधेका थिए। जवाफमा उनले भने अब पछि भनौला भनेर मन्त्रालयबाट बाहिरिएका थिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले आफू यो विषयमा नबोल्ने बताए। ती विषयमा मैले बोल्न मिलेन, अनुसन्धानको क्रममा भएका कारण पनि बाहिर बोल्न नमिल्ने भन्दै तर्किएका छन्। तर यतिखेर गृहमन्त्री सुदन गुरुङको जुन यतिखेर आलोचना भइराखेको छ, उनले तत्काल मार्ग प्रशस्त गर्न समेत माग गरिएको छ। तर उनले भने राजीनामा दिनेबारे चर्चा चले तापनि के भइराखेको छ भन्ने यतिखेर चासोको विषय बनेको छ। प्राप्त समाचार अनुसार गृहमन्त्री सुदन गुरुङ विवादित व्यापारी दीपक भट्टसम्मको लगानी रहेको लघु बीमा कम्पनीमा सेयर रहेको विषय सार्वजनिक भएपछि उनी आलोचनाको केन्द्रमा रहेका छन्। सोही प्रकरणलाई लिएर राजीनामाको माग समेत उठिरहेको छ। यसबीच गृहमन्त्री सुदन गुरुङ राजसभाका सभापति रवि लामिछानेलाई भेट्न बुढा नीलकण्ठ स्थित आज पनि पुगेका छन्। उनले सामाजिक सञ्जाल मार्फत सेयर ऋण मार्फत लिएको दावी गर्दै स्पष्टीकरण दिएका छन् भने सम्पत्ति विवरण लुकाएको आरोप पनि सामना गरिराखेका छन्। गुरुङ चैत्र 13 गते गृहमन्त्रीमा नियुक्ति भएका थिए। विवाद चुलिएपछि उनी पार्टी सभापति रवि लामिछानेसँग छलफल गर्न पुगेका हुन्। स्रोतका अनुसार उनले सभापतिसँग छलफल गरेर आजै राजीनामा दिनेछन्, सम्भवतः राजीनामा दिनेछन्। यसअघि गुरुङले प्रधानमन्त्री बालेन शाह बालेनलाई लिखित स्पष्टीकरण दिएका थिए भने उनको राजीनामा हुन्छ कि हुँदैन भन्ने पनि यतिखेर चासोको विषय बनिराखेको छ। किनकि उनले राजीनामा दिएको खण्डमा भने उनी अनुसन्धानको दायरामा आउँछन् कि आउँदैनन्, यो पनि एउटा गम्भीर विषय बनेको छ।
जसले गर्दा सुदन गुरुङको अवस्थामा के हुन्छ, उनलाई कस्तो खालको कारबाही हुन्छ, उनी दोषी देखिएमा कस्तो खालको कारबाही हुन्छ एउटा भन्ने चासोको विषय समेत बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिपक्षी दलहरू आफै टुटफुटको विभाजनको बाटोमा रहँदा कसरी जनताका आवाज प्रतिपक्षी बेन्चमा बसेर उठाउलान्, यो एउटा समग्र आम नेपालीको चासोको विषय बनेको छ। प्राप्त समाचार अनुसार फागुन 21मा सम्पन्न निर्वाचनमा झन्डै 2/3 बहुमत ल्याएर राजसभा वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा शक्तिशाली सरकार गठन भएको छ। यसको समानान्तर हुनुपर्ने सशक्त विपक्षी दलहरूको भूमिका भने आन्तरिक कलह र गुटबन्दीका कारण धरापमा परेको छ। संसदभित्रै देखिएको सत्ता पक्षको बलियो उपस्थिति र निर्णय क्षमताले सरकारलाई थप आक्रामक बनाइरहेको छ। गठबन्धनको यो स्थिरताले सरकारलाई आफ्ना नीति तथा कार्यक्रमहरू बिना अवरोध पारित गराउने सहज वातावरण मिलेको छ। सरकारले संवैधानिक नियुक्तिदेखि महत्त्वपूर्ण नीतिगत निर्णयहरूसम्मका कामहरूमा आफ्नो प्रभावलाई दह्रो बनाउँदै लगेको छ, जसले गर्दा कार्यपालिकाको शक्तिमा अस्वाभाविक वृद्धि भएको छ र सरकार कुनै पनि संवैधानिक वा राजनीतिक अवरोध बिना अगाडि बढ्न सक्ने अवस्थामा पुगेको छ। यसको विपरीत विपक्षी दलहरू भने आफ्नै घरभित्रको समस्या सुल्झाउन नसक्दा निरीह बन्दै गइरहेका छन्। प्रमुख विपक्षी दलभित्रको आन्तरिक कलह, नेतृत्वको कार्यशैलीलाई लिएर हुने तीव्र असन्तुष्टि र गुटगत स्वार्थले गर्दा उनीहरूले प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेका छैनन्। गत निर्वाचनमा नराम्रोसँग पराजित भएको नेपाली काङ्ग्रेस अहिले संसदको प्रमुख प्रतिपक्ष छ, तर काङ्ग्रेस यति बेला चरम आन्तरिक विवादमा फँसेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका सभापति गगन थापा निर्वाचनमा आफै पराजित भए। अहिले उनी संसदमा पार्टीको भूमिका भन्दा पनि पार्टीको विवाद कसरी सुल्झाउने भन्नेमा अल्मलिएका छन्। अर्को विपक्षी दल नेकपा एमाले भित्र अहिले झन् उकुस मुकुस छ। गत मङ्सिर अन्त्यमा भएको 11औं महाधिवेशनमा दुई स्पष्ट प्यानल देखिएसँगै एमाले भित्रको कलह थप सतहमा आयो। जेनजी आन्दोलनको अध्ययन गर्न गठित कार्की आयोगको प्रतिवेदन अनुसार नयाँ सरकारले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेपछि एमाले थप सङ्कटमा फसेको छ। अहिले कतिपय एमाले नेताहरू नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको बहस चलाइरहेका छन्, तर आफूमाथि खतरा उत्पन्न हुने परिस्थिति बनेपछि अध्यक्ष ओलीले आफ्ना विश्वासपात्र मार्फत वाम एकताको वकालत गर्न थालेका छन्। तर अधिकांश नेकपा एमालेका नेताहरू भने तत्काल वाम एकताको पक्षमा देखिएका छैनन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको अवस्था पनि उस्तै छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुनः वाम एकताको बहस सुरु गरेका छन्। पार्टीको केन्द्रीय संयोजक समितिको बैठक एक महिना बस्दा समेत निर्वाचन समीक्षाको ठोस निर्णयमा पुग्न सकेको छैन। पार्टीभित्र युवालाई तत्कालै नेतृत्व दिने वा विधि पद्धतिबाट क्रमिक रूपमा अगाडि बढ्ने भन्ने दुई धार देखिँदा विवाद थप पेचिलो बन्दै गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा त झन् फुटको सङ्घारमा नै पुगेको छ। पछिल्लो निर्वाचनमा राप्रपाका ज्ञानबहादुर शाहीले मात्रै प्रत्यक्षतर्फ चुनाव जितेका थिए। निर्वाचनमा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल समेत पराजित भएपछि राप्रपामा पनि पुस्तान्तरण र नेतृत्वको परिवर्तनको बहस चर्किएको छ। लिगदेलको नेतृत्वमा लज्जास्पद नतिजा आएकाले विकल्पमा बहस भइराखेको छ। महामन्त्री धवल शमशेर राणा समूहले चुनावी पराजयको जिम्मेवारी, महाधिवेशन घोषणा र संगठन सुधारका माग राख्दै दबाव बढाएको छ। नेतृत्व हस्तान्तरण, महाधिवेशनको मिति र निर्णय प्रक्रियामा असन्तुष्ट चुनिँदा पार्टीभित्र गुटबन्दी तीव्र बनेको छ। झन्डै दुई तिहाईको शक्तिशाली सरकारको कमी कमजोरीमाथि खबरदारी गर्न भूमिका निर्वाह गर्नुपर्ने विपक्षी दलहरू आफै आन्तरिक विवादले थिलो थिलो भएपछि सदनमा प्रतिपक्षको भूमिका कमजोर हुने र सरकार बेलगाम हुने खतरा देखिन्छ। संसदमा सरकारका नीति तथा कार्यक्रम कारबाहीमाथि प्रश्न उठाउनु पर्ने, गलत प्रवृत्तिलाई खबरदारी गर्नुपर्ने र जनताका मुद्दालाई सदनमा मुखरित गर्नुपर्ने विपक्षी दलहरू नै आफ्नो स्वार्थमा विभाजित हुँदा सरकारलाई जवाबदेही बनाउने र नियन्त्रण गर्ने लोकतान्त्रिक अभ्यास कमजोर हुने चिन्ता बढेको छ। विपक्षी दलहरूको यो कमी कमजोरीले सत्तापक्षलाई थप निर्भीक बनाएको छ। संसदीय प्रणालीमा जब संसदमा स्वस्थ र कडा प्रतिस्पर्धा हुँदैन तब सरकार स्वेच्छाचारी बन्ने खतरा रहन्छ। विपक्षी दलहरूले एजेन्डामा आधारित राजनीति गर्न नसक्दा सडकदेखि सदनसम्मका मुद्दाहरूमा एकताबद्ध हुन नसक्ने अवस्था छ। लोकतन्त्रमा विपक्षी सरकारको विकल्पका रूपमा हेरिन्छ, तर अहिलेको अवस्थामा विपक्षको यो दयनीय अवस्थाले संसदीय व्यवस्थाको गरिमामाथि नै प्रश्न चिन्ह खडा गरिराखेको छ। जनताका लागि सरकारको विकल्पको रूपमा विश्वासिलो राजनीतिक शक्ति देखिन छाडेपछि यसले दलीय व्यवस्थामाथिको वृत्तिश्रणलाई समेत बढावा गरिराखेको छ। जीवन्त लोकतन्त्रका लागि शक्तिशाली सरकार उत्तिकै चनाखो विपक्षी अपरिहार्य हुन्छ। यदि विपक्षी दलहरूले आफ्नो आन्तरिक खेचातानीलाई अन्त्य गर्दै जनसरकारका मुद्दामा केन्द्रित हुन सकेनन् भने।
यसले दीर्घकालीन संसदीय प्रणालीलाई नै कमजोर बनाउने खतरा रहन्छ। समयमै आफूलाई सुधार्न र जनताको भावनालाई बुझ्न नसके विपक्षी दलहरूले नागरिकको विश्वास गुमाउने मात्र होइन, भविष्यमा आफ्नै राजनीतिक अस्तित्वको सङ्कट समेत सामना गर्नुपर्ने अवस्था आउन सक्ने राजनीतिक विश्लेषकहरूले सुझाव दिएका छन्। अहिलेको शक्ति सन्तुलनमा देखिएको यो असन्तुष्टले लोकतन्त्रको भविष्यलाई नै अनिश्चिततातर्फ धकेलिरहेको बताउन थालिएको छ, जसले गर्दा यतिखेर पुराना दलहरू नै कसरी अगाडि बढ्छन् यो विषयले भने आम जनतालाई चासोको केन्द्रको बिन्दु बनाइदिएको छ। विपक्षी दलहरूले जुन प्रतिवाद गर्नुपर्ने थियो त्यसले भने यतिखेर कुनै पनि हालतमा त्यस्तो खालको गतिविधि गरेको पाइँदैन। प्रतिपक्ष नै यतिखेर प्रतिपक्ष विहीन जस्तो अवस्थामा पुगेका छन्। फागुन 21 गतिको निर्वाचनले जुन रासोपालाई म्यान्डेट दियो त्यो म्यान्डेट अनुसार नै रासोपाले काम गर्नुपर्ने अवस्था आइलागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधिसभाको बैठकमा अब सांसदहरूले मोबाइल फोन लैजान प्रतिबन्ध लगाइने भएको छ। प्राप्त समाचार अनुसार प्रतिनिधिसभाको बैठकमा सांसदहरूले भिडियो र टिकटक लगायतका जुन सेल्फी खिच्ने कार्यक्रम गरे त्यसले भने संसदलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको र केटाकेटीपन देखाएको भन्दै संसद सचिवालयले यस्तो नियम लागू गरेको छ। प्रतिनिधिसभा बैठक चलिरहेका बेला अब सांसदहरूले सभा हलभित्र मोबाइल फोन प्रयोग गर्न, फोटो वा भिडियो खिच्न नपाउने भएका छन्। संसदको गरिमा र बैठकको गम्भीरतालाई कायम राख्न भन्दै नयाँ नियमावली मार्फत यस्तो कडाई गरिएको हो। मोबाइल बोक्न प्रतिबन्ध हुने छैन, तर खुसुक्क फोन झिकेर सेल्फी खिच्न वा भिडियो फोटो खिच्न पाइने छैन। युवा सांसदको बाहुल्यता रहेको सदनका बैठकमा दौरान यी गतिविधिमा रोक लगाउन प्रस्ताव गरिएको छ। मंगलबार सभामुख डीपी अर्याल समक्ष पेश गरिएको प्रतिनिधिसभा नियमावली मस्यौदामा सांसदहरूका लागि मोबाइल प्रयोग सम्बन्धी कडा प्रावधान प्रस्ताव गरिएको छ। राजसभा सांसद गणेश पराजुलीको नेतृत्वमा गठित समितिले तयार पारेको उक्त मस्यौदामा संसद बैठक चलिरहँदा पालना गर्नुपर्ने 11 बुँदे नियमहरू समेटिएका छन्। तीमध्ये एउटा मोबाइल फोन सम्बन्धी हो। पछिल्लो समय युवा सांसदहरूको बाहुल्यता रहेको सदनमा बैठकका दौरान सेल्फी खिच्ने, भिडियो बनाउने वा सामाजिक सञ्जालमा व्याप्त हुने प्रवृत्ति देखिएपछि नियमावलीमै यस्तो व्यवस्था गर्न लागि समितिले जनाएको छ। मस्यौदाको नियम 11 को उपनियम टमा सभा हलभित्र मोबाइल फोन अनिवार्य रूपमा साइलेन्ट मोडमा राख्नुपर्ने उल्लेख गरिएको छ। मोबाइल साथमा राख्नै नपाइने भनिएको छैन, तर साथमा भएको फोन भने साइलेन्टमा राख्नुपर्ने कानुन निर्माण गरिएको छ, जसले गर्दा सांसदहरूले अब जुन हरकत देखाएका थिए पहिलो दिन, त्यस्तो हरकत अब कुनै हालतमा देखाउन नपाउने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ओली र प्रचण्डले गुमाएका अवसर अब कहिले फर्केर आउलान्? ओली प्रचण्डले अहिलेसम्म के के अवसर गुमाए त? दर्शकबिन, भर्खरै सम्पन्न प्रतिनिधिसभा निर्वाचनबाट कम्युनिस्टहरू नराम्रोसँग बढारिए। चुनाव मात्रै हारेनन्, पुरै नै खस्किएको मत परिणाम उनीहरूलाई प्राप्त भयो। तर त्यसो त यस्तो अवस्था मधेसवादी दलहरूको पनि त्यस्तै छ। तर विरासत र राजनीतिक हाली मुहालीको अवस्था हेर्दा कम्युनिस्टहरूको हरि बिजोग भएको छ इतिहासमै नराम्रो पराजयले। सबैभन्दा आश्चर्यजनक क्षति ठूलो कम्युनिस्ट पार्टी नेकपा एमाले भोग्नु पर्यो। अध्यक्ष केपी शर्मा ओलीकै सर्वनाक हार बेहोर्यो। पुष्पकमल दाहाल प्रचण्डले भले जिते, तर भयभरका कम्युनिस्ट घटकहरू जोडेर उनले बनाएको दल नेकपाले प्रतिनिधिसभाको 275 सिटमा जम्मा 17 स्थान पायो। अन्य कम्युनिस्ट दलहरूको हैसियत त गणनामै आएन। 77 वर्षीय लामो नेपाली कम्युनिस्ट आन्दोलनले के आश अवसान हो त, अथवा नेपालमा कम्युनिस्ट पार्टीको आवश्यकतामा अब पूर्ण विराम लाग्ने समय आएको हो? यो लामो विरासत बोकेको आन्दोलनलाई फागुन 21 गतेको निर्वाचन परिणामले एउटा ठूलो प्रश्न तेर्साइदिएको छ। यही निर्वाचनको मत परिणामलाई आधार मानेर ओली र प्रचण्ड युगको अन्त्य भएको विश्लेषण राजनीति वृत्तमा सुरु भएको छ। जेनजी आन्दोलनका कारण वर्षौंदेखि पुराना राजनीतिक दलको कब्जामा रहेको राज्य सत्तालाई लोकतान्त्रिक प्रणालीको सही मार्गमा ल्याउने उद्देश्यले भएको निर्वाचनमा यी दुई ठूला कम्युनिस्ट दलले नराम्रो झड्का खाएका छन्। जेनजी आन्दोलन दबाउन 23 जना युवाको हत्याको आरोप लागेका केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकार मात्रै ढलेन। आक्रोशित आन्दोलनकारीले राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नै ध्वस्त पारिदिए। आक्रोशको तारमा ओली मात्रै परेनन्, समग्र कम्युनिस्ट आन्दोलनले धुलिसात हुने अवस्थामा पुग्यो। वामपन्थी जनमतको सन्दर्भमा नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषाल ओली प्रचण्ड युगको अन्त्य भई नयाँ युगको सुरुवात भएको विश्लेषण गर्छन्। यो चुनावी परिणामले प्रचण्ड र ओली युगको अन्त्य गरेको छ, अर्थात् सङ्गठित कम्युनिस्ट आन्दोलनको एक युगको अन्त्य भएको छ। कम्युनिस्ट वामपन्थी वा समाजवादका लागि यो युगको ढोका खुलेको हो।
ओली र प्रचण्डले फेरि एकताका कुरा गर्दैछन् भने मिल्नका लागि एउटा आधार छ। एकजनाले संगठन नै बोलाएका थिए, अर्काले भएको भव्य संगठनको उद्धृत गरेर आएका छन्। एकता गरेर गएमा त्यो केवल उनीहरूको युगान्तको घोषणा हुनेछ। यस निर्वाचनमा टोलसम्म बलियो संगठन भएको नेकपा एमाले 14,55,000 मत प्राप्त गर्यो। त्यसैगरी 25वटा वामपन्थी घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले जम्मा 8,11,000 मत प्राप्त गर्यो। 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 गरी नेकपा एमाले लाज मर्दो हार बेहोर्नु पर्यो। नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्षतर्फ 8 र समानुपातिकतर्फ 9 गरी जम्मा कुल संख्या 17 सिट जितेर चौथो स्थानमा खुम्चिनु पर्यो। निर्वाचनमा भाग लिएका 8वटा वामपन्थी दलहरूले समानुपातितर्फ कुल 23,78,000 मत प्राप्त गरे। यो मत वामपन्थीले पाएको कुल मतको 21.50% हो। 2079 सालको निर्वाचनको तुलनामा वामपन्थी जनमत 50%ले घटेको चुनावी परिणामले स्पष्ट देखाएको छ। पछिल्लो चुनावी जनमतको आधारमा विश्लेषक अरुण कुमार सुवेदी नेपालका कम्युनिस्ट पूर्वानुमान सम्भावना रहनेको बताउँछन्। केही दिन अघि नेपाली खबरसँग कुरा गर्दै सुवेदीले भनेका थिए, कम्युनिस्टहरू अब सकिए। 2063 देखि यो दुर्गतिको प्रमुख कारण प्रचण्डजी नै हुन्। समाजवादको नारा त्यागको खण्डमा जनताले वामपन्थी शक्ति आवश्यक ठानेका कुनै पनि दिन फर्किन सक्ने अम्भ भन्ने सम्भावना न्यून नै देखिएको छ। त्यसले गर्दा यतिखेर जुन सीमामा यतिखेर वामपन्थी पुगे, अब उनीहरू फर्केर फेरि पुरानै स्थानमा आउने सम्भावना भने निकै कम देखिएको छ, किनकि यसले ठुलो परिणाममा वामपन्थीहरूको अवसास भएको छ। अब उनीहरू फेरि पुरानै सत्तामा आउँछन्, पुरानै ठाउँमा आउँछन् भनेर सोच्ने अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति गगन थापा र प्रचण्डबीच भेटवार्ता, के के विषयमा भएको कुराकानी आजको समाचारमा। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति गगन थापा र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेलका अनुसार सभापति थापा र संयोजक प्रचण्डबीच मंगलबार ललितपुरमा भेटवार्ता भएको हो। गत पुसमा विशेष महाधिवेशनबाट थापा काङ्ग्रेस सभापति भएका थिए। विशेष महाधिवेशनपछि प्रचण्डसँग टेलिफोनमा कुरा भए पनि यो भने पहिलो भेटवार्ता थियो। शीर्ष नेताहरूको यो नियमित भेटघाट हो। संवाद गर्नु राम्रो हुन्छ, संवादहीनता भन्दा उनले भने यस्तो भेटवार्ता नेताहरूका बीच भइराखेका हुन्छन्, सामान्य हो। समसामयिक राजनीतिक घटनाक्रम लगायतका विषयमा उनीहरूबीच कुराकानी भएको बताइएको छ भने विशेष गरी के कुराकानी भएको थियो भने तत्काल यो विषयमा खुलासा भएको छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा प्रदेश संरचनाको औचित्य र त्यसको भविष्यका बारेमा पछिल्लो समय राजनीतिक तथा सार्वजनिक वृत्तमा पुनः बहस भइरहेको छ। विशेष गरी जेनजी आन्दोलन र त्यसपछिको नयाँ राजनीतिक समीकरणले यो बहसलाई थप ऊर्जा दिएको देखिन्छ। मुलुकमा सङ्घीयता लागू भएको एक दशक बित्दा पनि प्रदेश संरचनाको औचित्य पुष्टि हुन सकेन। बरु सत्ता लिप्साको निलर्च खेल र पुराना प्रमुख दलले कार्यकर्ता व्यवस्थापनको थलो बनाए भन्ने आरोप सुनिन्छ। त्यसले गर्दा प्रदेशहरूमा विकृति हाबी भयो, जनताले यसको औचित्य महसुस गर्न पाएनन्। अब मुलुकमा प्रदेश संरचना राख्नु उपयुक्त छैन भन्ने पनि सतहमा मत देखिन्छ। विशेष गरी प्रतिपक्षी दल राप्रपाले प्रदेश संरचना खारेजीको मागलाई तीव्र पारेको छ। विगतमा रासोपाले पनि प्रदेश खारेजी वा बहिष्कारको नीति अपनाएको थियो। यद्यपि अहिले रासोपा नै सत्तामा छ र उसले प्रदेशलाई बलियो बनाउने भनिराखेको छ। रासोपाबाट प्रधानमन्त्री बनेका बालेन्द्र शाहले पनि हालै प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाएर छलफल गरेका थिए। बिहिबार प्रधानमन्त्रीसँग सिंहदरबारमा बसेको छलफलमा प्रदेशका समस्या र सुधारका उपायबारे अन्तर्क्रिया भयो। छलफलपछि बागमती प्रदेशका मुख्यमन्त्री ऐन्द्र विक्रम बानियाले संघीय सरकार र प्रदेश सरकार बीचको समन्वय, सहकार्य र सह अस्तित्वलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। केन्द्रबाट पठाउने प्रमुख प्रशासकीय अधिकृतको छोटो समयमै हुने सरुवाप्रति बानियाले आपत्ति जनाएपछि प्रधानमन्त्री बालेनले ती अधिकृतको कार्य अवधि कम्तीमा एक वर्ष तोक्न सचिवहरूलाई निर्देशन दिएको बताए। बैठकमा मुख्यमन्त्रीहरूले प्रदेशले पाउने समानीकरण, सशर्त र विशेष अनुदानको आकार घट्दै गएकोमा चिन्ता व्यक्त गर्दै अन्य समस्याबारे कुरा राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रदेश संरचना खारेज गर्न चाहेमा सरकारलाई आफ्नो पार्टीले पूरा सहयोग गर्ने दोहोऱ्याएका छन्। सोमबार एक कार्यक्रममा बोल्दै शाहीले प्रदेश संरचना खारेज गर्न सरकारलाई 2/3 मत चाहिए, आफ्नो पार्टीले साथ दिने बताएका थिए। मुलुकमा हिन्दू राज्य स्थापना, राजा सहितको प्रजातान्त्रिक शासन व्यवस्थापनका लागि सरकार र सत्तारूढ रासोपाले सहयोग मागेमा राप्रपाले साथ दिने बताएका छन्। राप्रपाले सुरुवातदेखि नै प्रदेश संरचनालाई सेतो हात्तीको संज्ञा दिँदै यसले देशको अर्थतन्त्रलाई भार मात्र बोका पुर्याएको तर्क गर्दै आएका छन्। प्रशासनिक खर्च बढेको तर विकासको गति सुस्त भएको भन्दै राप्रपाले प्रदेश खारेजीको एजेन्डालाई सडक र सदन दुवैमा उठाउँदै आएको छ। विगतमा प्रदेश निर्वाचनमा भाग नलिएर एक प्रकारको बहिष्कारको नीति अपनाएको राजसभा भने अहिले सत्ताको नेतृत्वदायी भूमिकामा छ। राजसभाको संसदमा एकलौटी करिब 2/3 बहुमत छ। हाल राजसभाले प्रदेश संरचना फाल्ने भन्दा पनि यसलाई डेलिभरी दिन सक्ने गरी बलियो बनाउनु पर्ने र प्रदेशका विकृतिहरू धेरै मन्त्रालय अनावश्यक खर्च सुधार्नुपर्ने पक्षमा वकालत गरिराखेको छ। यसबीच नेपाली काङ्ग्रेसले पनि प्रदेशलाई बलियो बनाउन र सुशासनमा केन्द्रित हुन आफ्नो पार्टीबाट निर्वाचित मुख्यमन्त्री तथा प्रदेश सभापतिहरूलाई निर्देशन दिएको छ। यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला गृहमन्त्री Sudan Gurung back to back एकपछि अर्को फन्डामा परिराखेका छन्। गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपहरूको निष्पक्ष अनुसन्धानका लागि उनलाई तत्काल पदबाट बर्खास्त गरी पक्राउ गर्न माग गर्दै जेनजी मुभमेन्ट नेपालले प्रहरी प्रधान कार्यालयमा निवेदन पठाएपछि उनले नैतिकताका आधारमा राजीनामा समेत दिन सकिरहेको अवस्था छैन। मुभमेन्टका प्रवक्ता विजय शाहले प्रहरी महानिरीक्षकलाई सम्बोधन गर्दै उक्त औपचारिक अनलाइन मार्फत पठाएको बताएका हुन्। निवेदनमा गृहमन्त्री सुदन गुरुङ पदमा बहाल रहँदा आफू विरुद्धको छानबिन प्रक्रिया प्रभावित पार्न सक्ने र यो स्वयं स्वार्थबाजी विषय भएका कारण पनि उल्लेख गरिएको छ। प्रवक्ता शाहले मन्त्रीको ओहदामा रहेर आफ्नै विरुद्धको अनुसन्धान हुन नसक्ने भएकाले यो प्राकृतिक न्यायको सिद्धान्त र नेपालको प्रचलित कानुन विपरीत भएको बताए। मन्त्री पदमा रहँदा प्रमाणहरू नष्ट हुन सक्ने र न्यायमा अवरोध पुग्न सक्ने देखिएकाले उनलाई तत्कालै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने माग गरिएको छ। जेनजी मुभमेन्टले मन्त्री सुदन गुरुङमाथि राजनीतिक आधारमा पनि आरोप लगाएको छ। पानी वितरणको नाममा स्वयंसेवकको भूमिका निर्वाह गर्ने बहानामा जेनजी आन्दोलनलाई हाइज्याक गरेको, आन्दोलनलाई हिंसात्मक बनाएको र व्यक्तिगत धन आर्जन तथा पद प्राप्तिका लागि बिचौलियाहरूसँग साँडगाँड गरेको मुभमेन्टको दावी छ। यस्तो कार्यले 76 जना शहीदहरूको बलिदान र आन्दोलनकारीको अपमान भएको निवेदनमा उल्लेख गरिएको छ। मुभमेन्टले गृहमन्त्रीलाई तत्काल बर्खास्त गर्न सिफारिस गर्नुपर्ने, उनलाई पक्राउ गरी हिरासतमा राख्नुपर्ने, दबावमुक्त र समयबद्ध अनुसन्धान हुनुपर्ने तथा अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मुख्य चार बुँदे माग राखेको छ। प्रहरीले ऐन 2012 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम तत्काल कारवाही प्रक्रिया अगाडि बढाउन प्रहरी प्रवक्ता विजय शाहले प्रहरी प्रशासनसँग आग्रह गरेका छन्। प्रहरीले भने यसबारेमा केही खुलाएको छैन र तत्काल भने उनलाई पक्राउ गर्ने सम्भावना पनि न्यून नै देखिएको छ। त्यसले गर्दा पनि यतिखेर जेनजी मुभमेन्टहरू सरकारसँग आक्रोशित भइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा खेपिरहेका रवि लामिछानेलाई मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म सांसदको हैसियतमा काम गर्न नदिन माग गरिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार रिट निवेदन अदालतमा प्राप्त भए पनि औपचारिक रूपमा दर्ता भने भइसकेको छैन। हाल उक्त निवेदन अध्ययनको क्रममा रहेको र प्रक्रिया पूरा भएपछि दर्ता गरिने उनले बताएका छन्। अधिवक्ता आयुष बडालले पेश गरेको रिटमा संघीय संसद सचिवालय, सभामुख, महाधिवक्ताको कार्यालय, गृह मन्त्रालय तथा लामिछाने स्वयंलाई विपक्षी बनाइएको छ। रिटमा रवि लामिछाने विरुद्धका मुद्दा अन्तिम टुङ्गो नलागेसम्म उनलाई निलम्बनको अवस्थामा राख्न संसद सचिवालयका नाममा परमादेश जारी समेत गरिएको छ। सम्भवतः रवि लामिछानेको मुद्दामा उनी सांसद पद हुन नपाउने देखिएको छ, किनकि उनको सांसद यसभन्दा पहिले पनि यस्तै सङ्गठित अपराधका कारण निलम्बनमा परेका थिए भने यसपालि पनि उनलाई निलम्बन गर्ने गरी मुद्दा पेश भएको हो। साथै प्राप्त समाचार अनुसार रवि लामिछानेको मुद्दाको सुनाइ बुधबार बिहिबार हुने भएको छ। रवि लामिछानेमाथि एकपछि अर्को मुद्दा आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोपपत्र संशोधन सम्बन्धी निर्णय विरुद्ध परेको रिट निवेदनमाथि बिहिबार सर्वोच्च अदालतमा सुनाइ हुने भएको छ। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर जोडिएको मुद्दा संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्धको उक्त रिट आउँदो बिहिबार पूर्ण इजलासमा सुनाइका लागि पेशी तोकिएको रिट निवेदक आयुष बडालले जानकारी दिएका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत्र 15 गते आदेश जारी गर्दै यो विवादमा गम्भीर संवैधानिक र कानुनी व्याख्या आवश्यक रहेको भनी पूर्ण इजलासमा पठाएको थियो। संयुक्त इजलासले थप प्रमाणको गलत व्याख्या आशंका गर्दै विवादलाई पूर्ण इजलासबाट सुनाइ गर्नुपर्ने औलाएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार थप प्रमाण फेला परेमा मात्र अभियोग संशोधन गर्न सकिन्छ। तर यो मुद्दामा प्रतिवादी रवि लामिछाने आफैले दिएको निवेदन वा कुनै स्वघोषणालाई मात्र थप प्रमाण मान्न मिल्छ कि मिल्दैन भनी प्रश्न उठेको छ। जिल्ला अदालतको क्षेत्राधिकारको विषयमा सर्वोच्च अदालतले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन सो सम्बन्धमा थप व्याख्याका लागि पूर्ण इजलासमा पठाइएको भनी औलाइएको छ। अभियोग संशोधनको अन्तिम अनुमति दिन अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुन्छ। जिल्ला अदालतले निर्णय गर्दै सर्वोच्च अदालतले यो विषयमा हस्तक्षेप गर्न मिल्ने नमिल्ने भन्ने प्राविधिक प्रश्नको पनि निरूपण पूर्ण इजलासले नै गर्नेछ। सम्भवतः रवि लामिछानेको मुद्दा टुङ्गिएको खण्डमा भने उनी कुनै पनि एउटा शक्तिशाली मन्त्रालयमा जाने सम्भावना देखिन्छ, किनकि यतिखेर उनको सांसद पदकै कारण तत्काल उनी कुनै पनि मन्त्री प्रधानमन्त्री बन्न पाउने अवस्था छैन। सम्भवतः उनी सुदन गुरुङले राजीनामा दिएको खण्डमा भने उनलाई चाहिँ गृहमन्त्री बनाउने सम्भावना बलियो देखिएको छ। पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङमाथि एकपछि अर्को फन्डा आइलागेका कारण पनि।